सम्पूर्ण दर्शक तथा शुभचिन्तकहरूलाई हार्दिक स्वागत छ आजको थाहा संवादमा। विशेष गरी थाहा संवादमा हामीले विभिन्न समसामयिक, राजनीतिक, सामाजिक लगायतका विभिन्न विषयहरूमा छलफल गर्ने गर्छौँ। त्यसै सन्दर्भमा आजको थाहा संवादमा हाम्रो बिचमा लेखक, साहित्यकार तथा नागरिक आन्दोलनका समेत अगुवा हुनुहुन्छ डाक्टर सञ्जीव उप्रेती सर। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई थाहा संवाद कार्यक्रममा।
धन्यवाद रकमजी।
हजुर, आराम हुनुहुन्छ सर?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ सर आजभोलि? केमा चाहिँ हजुरहरू सक्रिय भइराख्नु भएको छ आजभोलि ठ्याक्कै?
अब यो नागरिक आन्दोलनकै कुरा गर्दाखेरि त अब कहिले के कहिले के मुद्दाहरू आइ नै रहेको हुन्छ सडकमा। केही समय अगाडि हामी त्यो भ्रष्टाचार विरुद्धको मुद्दामा पनि लागेको थियौँ। त्यसपछि यो मधेसमा चाहिँ फेरि त्यो एउटा किसिमको त्यो हिंसा फैलियो, कहिले धरानमा, यस के के भइरहन्छ नि यो देशमा होइन। त्यो सबै समसामयिक विषयमा हामी कुनै न कुनै रूपमा विज्ञप्ति निकालेर भए पनि, कहिले सडकमा गएर पनि हामी लागि नै रहेका हुन्छौँ। अहिले माइतीघरमा यो आरती शाह र त्यो भारतीजीको लागि त्यो न्यायको त्यो केसहरू चलिरहेछ। अब यहाँबाट यहाँ सकेर एकछिनपछि मैले त्यतै जानुपर्छ अहिले।
हजुर, अनि ठ्याक्कै जस्तो अहिलेको जुन हजुरले भनि पनि सक्नु भएको छ, अहिले नेपालको जुन अवस्था छ, नेपाली राजनीतिक वृत्तमा अथवा सामाजिक न्यायको वृत्तमा आम रूपमा कसरी निहालिराख्नु भएको छ ठ्याक्कै यहाँको चाहिँ परिस्थितिहरूलाई हजुरहरूले चाहिँ?
नेपालको परिस्थिति एकदमै जटिल हुँदै गयो जस्तो लागिरहेछ मलाई विभिन्न कुराहरूले होइन। एउटा त आर्थिक रूपले पनि डामाडोल मचिनै रहेछ, अनि संरचनाको पिँधमा भएको मान्छेहरूलाई झन् झन् गाह्रो भइरहेछ, मूल्यवृद्धिहरू हुन्छ कहिलेकाहीँ होइन, भइरहेछ, हुन्छ सबै ठाउँमा हुन्छ, तर यहाँ पनि जुन रफ्तारमा भइरहेछ त्यसले मान्छेलाई गाह्रो बनाइरहेछ। अब त्योदेखि बाहेक अब त्यो भ्रष्टाचारको कुरा त छँदैछ, देशको यो सबै अङ्गहरूमा भ्रष्टाचार मौलाएको छ, राजनीतिक दलहरूमा भ्रष्टाचार मौलाएको छ। अब त्यो बाहेक अरू मैले देखेको चाहिँ एउटा अर्को डरलाग्दो सिचुएसन चाहिँ के छ भने तपाईँको यो भारतमा चाहिँ नरेन्द्र मोदी त्यहाँको त्यो को काल चलुन्जेलसम्म त्यहाँबाट उग्र दक्षिणपन्थ बढेको छ। भन्नुको तात्पर्य हिन्दू धर्म मात्रै होइन कि उग्रवादी हिन्दू धर्म के होइन, उग्रवादी हिन्दू धर्मको बढेको छ। त्यसले अरू धर्महरूको व्यक्तिहरूप्रति असहिष्णु हुने, असंवेदनशील हुने त्यो खालको प्रवृत्ति देखिएको छ। अनि भारतमा त मान्छेहरू बोल्नै डराउने भइसक्यो अहिले, मोदीको विरुद्ध केही बोल्यो कि समात्छ कि केही बाहिर काटिदिन्छ कि के गर्छ भनेर। त्यो हिसाबले भारतको तुलनामा त हाम्रोमा बढी स्वतन्त्रता छ भन्छु म अहिले होइन। अनि भएको स्वतन्त्रता पनि गुम्ने हो कि भन्ने अहिले त्यो डर भएर।
भनेको ठ्याक्कै यो सरले भन्नुभयो जस्तो यो के भारतको चाहिँ ठ्याक्कै एउटा डुप्लिकेट कपी भएको जस्तो चाहिँ भएको हो र सर नेपालको अवस्था ठ्याक्कै अहिले?
कपी त्यस्तै भएको छैन, कपी नै त भएकै छैन, किनभने भारतको स्थिति धेरै नराम्रो छ हाम्रो यहाँको भन्दा है। जहाँसम्म धार्मिक असंवेदनशीलताको कुरा छ र प्रेस स्वतन्त्रताको कुरा छ, भारतको स्थिति धेरै के अरे नराम्रो छ। त्यसैले कपी नै त भइसकेको छैन, तर हामीले सावधान भएनौँ भने त्यही कपी हुने दिशामा चाहिँ हामी गइरहेछौँ त्यस्तो लाग्छ।
के कारणले हो सर ठ्याक्कै यो सबै हुनुमा कारण चाहिँ के कारकले चाहिँ अथवा कुन चाहिँ कारक तत्त्व हो सर यस्तो सबै हुनुमा चाहिँ?
अब यसका विभिन्न कारणहरू छन् होइन। एउटा कारण त तपाईँको इतिहास हो। हाम्रो यो नेपाल चाहिँ जहिले पनि बहुसांस्कृतिक र या विभिन्न जात धर्मका मान्छेहरू बसेका छन् होइन, एउटै किसिमको मात्रै छैन नि त। जब एउटै धर्मको एउटै एकै किसिमका जात भएको मान्छेहरूको संस्कृतिलाई लिएर हामीले राष्ट्रियता बनाउन खोज्छौँ भने अरू अरू व्यक्तिमा त्यो राष्ट्रियतामा नअटाउने, अरू व्यक्तिमा त के हुन्छ भने असन्तुष्टि हुनु स्वाभाविक हो। यो अहिलेको होइन, हजारौँ वर्षदेखि चलिरहेको छ त्यो असन्तुष्टि। अब त्यसले गर्दा हाम्रोमा चाहिँ के हुन्छ भने एउटा एक्सप्लोसिभ सिचुएसन चाहिँ क्रिएट गरेको छ, तर त्यसलाई म्यानेज गर्न सकिन्छ कि। मलाई जहाँसम्म लाग्छ नेपालीहरू अरू धेरै देशको तुलनामा, र मैले आफै विदेशमै भ्रमण गर्दाखेरि पनि गएको देशको तुलनामा नेपालीहरू धेरै के हुन्छ भने नेपालीहरूमा धेरै सद्भाव छ जस्तो लाग्छ मलाई होइन। यत्रो विभिन्न समुदायहरू राई, लिम्बू, मगर, बाहुन, छेत्री सबै सँगै बसेका हुन् नि त होइन, सदियौँदेखि बसिरहेछन् भनेपछि एकअर्काको कुरालाई सम्मान गर्न सक्ने, एकअर्काका चाहिँ विविध कल्चरहरूलाई स्वीकार गर्न सक्ने खालको हाम्रो एउटा एक किसिमको सांस्कृतिक त्यो एउटा कल्चर, एउटा ट्रेडिसन, एउटा परम्परा चाहिँ छ।
सदियौँदेखि चाहिँ
तर त्यो परम्परा चाहिँ विभिन्न कारणले गर्दाखेरि खलबलिने डर भएको छ। एउटा त मैले भने इतिहासको कारणले गर्दाखेरि, अब यसलाई कारण खोज्दाखेरि यो पृथ्वीनारायण शाहले एकीकरण समय हामी पुग्नुपर्ने हुन्छ, त्यो जाने अहिले हामीसँग समय छैन होइन। तर अर्को कुरा चाहिँ के हुन्छ भने हाम्रै छिमेकी देश भारत, जहाँ चाहिँ त्यो दक्षिण पन्थको एकदम बढ्दो प्रभाव होइन, अरू उग्रवादी हिन्दू धर्म, हिन्दू धर्ममा त किसिम किसिमका धर्म छन् नि त सेक्टहरू।
ठ्याक्कै यो उग्रवादको कुरामा चाहिँ यो जुन अतिवाद भनौँ न अथवा यसलाई अतिवाद पनि भन्ने एउटा शब्द आएको छ, ठ्याक्कै यो हाबी भइरहेको छ कि अहिले चाहिँ। अब अहिले झन् अब चाहिँ नयाँ नयाँ चाहिँ युगमा प्रवेश गर्नुपर्ने बेलामा झन् चाहिँ उल्टो त्यो अतिवाद चाहिँ हाबी भइरहेको छ। यो चाहिँ ठ्याक्कै किन सर, यो अलिकति झन् उल्टो दिशातिर उल्टो गतितिर किन कुदिरहेको छ सर?
अब यसको विभिन्न कारण, यो अतिवाद चाहिँ मलाई लाग्छ यसको अहिले हेर्दाखेरि यो चाहिँ 2001मा चाहिँ जब के हुन्छ भने यो ट्विन टावर जुन ध्वस्त भयो, तालिबानले अमेरिकामा जुन प्रहार भयो, त्यहाँदेखि एकदमै झन्झन दक्षिण पन्थतिर संसार, नेपाल इन्डियाको मात्रै होइन, संसारकै राजनीति दक्षिण पन्थतिर गइरहेको जस्तो लागिरहेछ मलाई त्यसपछिका विभिन्न घटनाक्रमहरू हुँदाखेरि होइन। त्यसले गर्दाखेरि अमेरिका चाहिँ यो मुस्लिम के अरे समुदायपछि त्यसपछि एकदमै आक्रामक भयो, त्यसको डिफेन्समा फेरि मुस्लिम समुदाय एकदमै रेडिकलाइज भयो। अनि मुस्लिम समुदाय रेडिकलाइज हुने बित्तिकै त्यसको प्रतिक्रिया स्वरूप फेरि भारतमै के अरे अतिवादी हिन्दुइजम आयो भने चाहिँ विभिन्न चेन रियाक्सनहरू पनि यसको ग्लोबल कारणहरू पनि छन्।
अन्तर्राष्ट्रिय कारण, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरूको कारण पनि यो जुन नेपालमा अहिले जुन सद्भाव भड्किने खालका चाहिँ क्रियाकलापहरू गतिविधिहरू भइरहेछ त्यसमा चाहिँ अन्तर्राष्ट्रिय कारणहरू पनि यसको कारण छैन सर?
त्यो त जहिले पनि हुन्छ। कुनै नेपाल आफैमा कुनै त्यस्तो कुनै एउटा आइल्यान्ड एउटा टापु त होइन नि, अहिले विश्वव्यापी संसारमा बस्छौँ होइन। विभिन्न कुराहरूले त्यो विश्वमा अरू ठाउँ देशमा भएका घटनाहरूले हाम्रो देशलाई जहिले पनि जुनसुकै देशलाई पनि असर पारि नै रहेको हुन्छौँ। जस्तो हामी जस्तो चाहिँ यो वैश्विक जुन अर्थतन्त्रको एकदम किनारमा बस्ने देशलाई त झनै असर पार्ने हुन्छ, त्यसले पक्कै पनि त्यो आइरहेछ। तर यसमा यो समस्यालाई हामीले आफै सुझबुझ ढङ्गले नेपालीहरूले हामी अझै सुझाउन सक्छौँ जस्तो लाग्छ मलाई। सकेनौँ भने चाहिँ जुन आउने स्थिति हुन्छ त्यो चाहिँ एकदमै जटिल र भयावह हुन्छ जस्तो लाग्छ।
एकदम सर, अब जस्तो 1.5 महिनाको बिचमै भनौँ न नेपालको चाहिँ धरान होइन, नेपालगञ्ज, त्यसपछि सर्लाही लगायत मधेसका विभिन्न ठाउँमा चाहिँ निषेधाज्ञा अथवा कर्फ्यू नै जारी गर्नुपर्ने सम्मको अवस्था भएको छ र कतिपय अथवा हाम्रै विभिन्न यो सामाजिक राजनीतिक वृत्तमा चाहिँ स्थापित हुनुभएका बौद्धिकहरूले पनि चाहिँ यो चाहिँ घटना चाहिँ विभिन्न यसको पछाडि चाहिँ विभिन्न कारक तत्त्वहरू छन् अथवा कोही पर्दा पछाडि कोही अरूले नै यो गाइडेड गरिरहेछ, यसलाई चलाइरहेछ भन्ने खालको तर्क गरिरहेछ। फेरि सत्तामा नभएका प्रतिपक्ष दलहरूले पनि यो चाहिँ सरकारकै चाहिँ संरक्षणमा भइरहेछ भन्ने खालको टीका टिप्पणीहरू पनि भइरहेछ सर। यसमा चाहिँ के भन्न चाहनुहुन्छ सर?
अब त्यसमा अब एक्ज्याक्टली नै के हो जस्तो त मलाई लाग्दैन, तर के हुन्छ मलाई के लाग्छ भने जुन किसिमको के अरे अहिले यो एउटा समुदायलाई अर्को समुदायसँग भिड्ने झगडा गर्ने जुन छ नि, अब हाम्रो समुदायमा हाम्रो नेपाली समुदायमै असन्तुष्टिहरू नभएको चाहिँ होइनन्, मैले भने त्यसको ऐतिहासिक कारणहरू छ। तर त्यो हुँदाहुँदै पनि अहिले जुन आगोमा घिउ थप्ने जुन काम भइरहेछ त्यो चाहिँ के हुन्छ भने यो मुस्लिम विरोधी धारणा होइन, अब जनजाति र बाहुन छेत्री भिडन्त हुने सिचुएसनहरू आइरहेछ। यो चाहिँ हाम्रो समुदाय भन्दा पनि बाहिरबाट चाहिँ कतै हामीलाई थोपरिरहेछ जस्तो लागिरहेछ। र केही राजनीतिक दलको मान्छेहरूले पनि अब के एउटा हुन्छ नि अतिवादी जुन हिन्दुइजमको एउटा ब्यान्ड व्यागन जुन आइरहेछ त्यसमा चढेर सत्तामा पुगिहाल्छौँ कि भन्ने उहाँहरूको पनि लोभ हुनसक्छ है। भनेपछि यसका विभिन्न कारकहरू हुनसक्छन्।
जस्तो ऐतिहासिक कारण चाहिँ यसको इतिहासको कारणले पनि यो चाहिँ एक यो खाले असन्तुष्टिहरू चाहिँ बिस्तारै पैदा हुँदै गएको छ भन्ने खालकोमा पनि अब ठ्याक्कै यो अब कसरी हुनसक्छ? जस्तो इतिहासमा चाहिँ अब पहिल्यैदेखि मिलिरहेको समुदाय भनेर हामीले भनिरहेका छौँ, तर फेरि इतिहासदेखि चाहिँ इतिहासमा अध्ययन गर्दाखेरि फेरि कतै नमिलिरहेको हो कि यो समाज चाहिँ भन्ने खालको तर्कहरू पनि निस्किन्छ।
दुईटै कुराहरू थिए। एउटा मलाई के छ इतिहास पनि त्यस्तो कुनै एउटा सुनौलो युग जहाँ सबै मिलिरहेको थियो त्यस्तो त कहिले पनि हुँदैन, नेपालमा पनि थिएन। यहाँ पनि दलितहरू थिए, दलितहरूलाई यहाँ पनि छुवाछुत गरेर धेरै समय पछि राखेकै हो, अहिलेसम्म पनि उहाँहरूलाई उठ्न गाह्रो भइरहेछ। भनेपछि त्यहाँ असन्तुष्टि पक्कै थियो होइन। अब के हुन्छ भने यो पूर्वमा लिम्बू जुन लिम्बुवानदेखि लिएर किराँतदेखि लिएर मगरातहरू जुन मगरहरू बस्थे, गुरुङहरू बस्थे, नेपालको इतिहास क्रम नै त्यही हो। पृथ्वीनारायण शाहले एकीकरण गरेपछि होइन उहाँहरूलाई पनि हाम्रो संस्कृति गुम्यो, हाम्रो भाषा गुम्यो भन्ने एक किसिमको असन्तुष्टि त छ नि त। भनेपछि त्यो त थियो, छँदैछ, त्यो हुनु स्वाभाविक हो। तर त्यसलाई हामीले डिल गरेर आफै सल्भ गर्न सक्नु पऱ्यो। र त्यो हुँदाहुँदै पनि मैले भनेको अचम्मको कुरा के छ भने त्यो हुँदाहुँदै पनि एकअर्कालाई स्वीकार गर्ने एक खालको कल्चर चाहिँ नेपालमा थियो, अहिले पनि छ भन्छु कि। त्यसैले हाम्रो बुद्धिमत्ता चाहिँ के हुन्छ भने अब यो हामीले आफै आफैभित्रका जुन यो विभेदहरू छन्, दलितहरूप्रति विभेद भएको छ भने अथवा जनजातिहरूप्रतिलाई उहाँहरूलाई चाहिँ केही हामीले चाहिँ बेदखल भयौँ हाम्रो संस्कृतिबाट भन्ने उहाँहरूलाई फिल हुन्छ भने त्यसलाई हामीले आफै सुल्झाउनु पऱ्यो कि। हामीले आफै सुल्झायौँ भने हाम्रो देश पनि मजबुत हुन्छ, राष्ट्रियता पनि मजबुत हुन्छ। अनि राष्ट्रियता र देश मजबुत भएको स्थितिमा के हुन्छ भने बाहिरबाट के हुन्छ भने जतिसुकै मान्छे आगो लगाउन आए पनि आगो लगाउन गाह्रो हुन्छ।
जस्तो।
जस्तो यो अब दलितहरूकै कुरा गर्दाखेरि अथवा महिला पनि छ जो चाहिँ इतिहासदेखि नै पीडितमा दबिँदै उत्पीडनमा पर्दै आएको छ र ती समुदायले चाहिँ हजुरले अघि भर्खरै भन्नुभयो जस्तै अहिले पनि चाहिँ आफ्नो अधिकारहरू चाहिँ मागिरहेको अवस्था छ, उनीहरूलाई पर्याप्त अधिकार अझै पनि दिएको छैन भन्ने एक खालको असन्तुष्टि जाहेर गरिरहेछ। त्यो गर्दै गरेको सवालमा चाहिँ ठ्याक्कै जब उनी त्यो उत्पीडित समुदायले अथवा त्यो उत्पीडित वर्गले लिङ्गले चाहिँ आफ्नो अधिकार माग्दै गर्दा चाहिँ फेरि यो चाहिँ फेरि जातिवादी हो अथवा यो चाहिँ एउटा यसले चाहिँ सहिष्णुता बिगार्छ, यो चाहिँ के हो सर? यो ठ्याक्कै यो सहिष्णुताको चाहिँ अथवा सद्भावको चाहिँ परिभाषा अथवा त्यसको चाहिँ कस्तो भाष्य छ क्या नेपालमा सर, यो कस्तो लाग्छ यसमा?
यस्तो छ के, अब के हुन्छ भने कुनै कुनै एउटा व्यक्तिले अर्कोलाई कुटिरहेछ, अर्को चाहिँ चुप लाएर बसिरहेछ, चुपै लागेर बसिरह्यो भने त सद्भावै सद्भाव हुन्छ जहिले पनि, होइन?
त्यसलाई सद्भाव भन्न सकिन्छ सर?
तर त्यसलाई सद्भाव भन्न सकिँदैन। त्यो चाहिँ के हुन्छ, त्यो कृत्रिम सद्भाव हो। हामीले वास्तविक सद्भावलाई खोज्न पऱ्यो कि, होइन? वास्तविक सद्भावलाई खोज्दाखेरि पनि के हुन्छ भने अलि चाहिँ के हुन्छ भने शान्तिपूर्ण ढङ्गमै भर्सक चाहिँ के हुन्छ भने वार्ताको माध्यमबाट, छलफलको माध्यमबाट खोज्न सके राम्रो हुन्छ। त्यो हामीले गर्न सकेनौँ भने बेला बेला विस्फोट हुनसक्छ।
एकदमै। जस्तो त्यो सद्भाव खोज्दै गर्दा पनि अब विस्फोट हुन्छ भन्दै गर्दा नेपाली जनताले पनि अथवा नेपालको जति पनि उत्पीडित समुदायले विभिन्न चरणमा आन्दोलनहरू त गर्दै आइरहेछन् अथवा त्यो जनयुद्धको रूपमा प्रकट भएको एउटा यो हिंसात्मक नै भनौँ न एक हिसाबले भन्दा त्यो भयो। त्यसरी प्रकट हुँदा पनि अझैसम्म चाहिँ फेरि त्यो खाले चाहिँ निरन्तरता फेरि दोहोरि नै रहनु पर्ने अवस्था चाहिँ किन छ सर यो?
त्यो चाहिँ के हुन्छ भने यो चाहिँ यहाँदेखि पहिले आएको जुन यो के हुन्छ भने यो सर्टेन खाउँदै पाउँदै आएको या राज्यबाट सुविधा उठाउँदै आएको जुन वर्ग अथवा जुन जात अथवा जुन समूहका मान्छेहरू छन्, उहाँहरूले आफ्नो चाहिँ मन अलिकति फराकिलो पार्न नसकेर भएको हो यो, होइन? किन हुन्छ भने अब त्यो व्यक्तिहरूले उसले के हुन्छ ती समूहमा सबैजनाले के हुन्छ भने सबैले चाहिँ मैले जनजातिलाई म दबाउँ, दलितहरूलाई म छुवाछुतमा राखौँ भनेर नसोचेको हुनसक्छ। तर के हुन्छ भने उहाँहरूमध्ये कतिजना चाहिँ अलिकति कुराहरू बुझ्ने उदारवादी पनि हुन सक्नुहुन्छ होला। तर उहाँहरूले चाहिँ अहिलेसम्मको जुन एउटा राज्य व्यवस्था चल्दै आयो त्यसले गर्दाखेरि त्यसको भित्र चाहिँ मैले कस्तो किसिमको संरचनात्मक लाभांशहरू पाएँ, अरूले किन पाएनन्, होइन? भनेपछि मैले मात्रै पाएर भएन नि त, सबैले पाउनु पऱ्यो, होइन? भनेर मन अलिकति फराकिलो बनाइदिएको भए के हुन्छ भने बारम्बार यो विस्फोट हुनुपर्ने, बारम्बार यस्तो चाहिँ के यस्तो किसिमको चाहिँ घटनाहरू जुन धरानमा घटना भयो, मङ्गलबारमा भयो, होइन, अरू ठाउँमा भयो हुने सम्भावनाहरू छ, जुन घटनाहरू यस्तो सिचुएसन नआउनु पर्ने हो। तर जब के हुन्छ भने मान्छेले चाहिँ होइन अब त्यही हुन्छ नि, एउटा चाहिँ पुरानो छ नि, मै खाउँ मै लाउँ, शोक सबैल मै गरौँ, मै बाँचौँ मै नाचौँ, होइन, अरू सब मरुन् दुर्बलहरू भन्ने एउटा जुन फेमस हुन्छ नि लाइन छ नि, त्यो लाइनमा जाने बित्तिकै त के हुन्छ भने के अरे समाजमा त कन्फ्लिक्ट त फैलिन्छ नै, द्वन्द्व त फैलिन्छ नै।
द्वन्द्व सधैँ भइरहन्छ। जस्तो यहाँनिर ठ्याक दुर्बलहरू भन्दै गर्दा र ती जुन खाइपाई आएका वर्गहरू अथवा जातहरू होइन, त्यो समूह बिचको जुन खाले अन्तर्द्वन्द्व अब इतिहासदेखि हालसम्म पनि कायम छ, अब त्यसलाई हल गर्ने चाहिँ सर के हुनसक्छ ठ्याक्कै उपाय? अथवा यो अहिलेको यो जुन राजनीतिक संरचना छ त्यसले नै अहिलेसम्म हल दिन नसकेको हो कि के हो सर, यसमा के छ सर हजुरको?
अब मलाई लाग्छ त के हुन्छ भने त्यसैले चाहिँ अहिले त्यसैले यो खतरनाक सिचुएसन एउटा त त्यही यहाँको नेपालभित्रकै जुन द्वन्द्वको कुरा तपाईँले भन्नुभयो, त्यसको हामीले कुरा गऱ्यौँ, इतिहासमा कारण छ, त्यसको विभिन्न कारणहरू छन्। एउटा खाउँदै खाइपाई लागेको छ, अरू चाहिँ के हुन्छ भने अलि सीमान्तकृत भएका महिला, दलित, जनजाति लगायतका अरू समूहहरू छन्। भनेपछि तिनीहरूको बिचको द्वन्द्व त छँदै थियो। त्यो द्वन्द्वमा घिउ थप्ने काम चाहिँ अब जुन यो उग्रवादी खालको अतिवादी जुन के अरे हिन्दुइजम आइरहेछ अथवा जुन दक्षिणपन्थ किसिमको जुन पङ्क्ति जुन सोच आइरहेछ, त्यसले चाहिँ त्यो द्वन्द्वलाई झन् चर्काउने, त्यसलाई साम्य पार्ने होइन कि आफ्नो स्वार्थको लागि झन् चर्काउने सिचुएसन आइरहेको जस्तो देखिरहेछ मैले। त्यसैले नेपालमा चाहिँ विभिन्न यो द्वन्द्वरत समूहहरूले के हुन्छ भने एकअर्काको प्रति चाहिँ एकदमै संवेदनशील हुनुपर्छ। जुन खाइपाई आएको समूहहरूले पनि के सोच्नु पर्यो भने चाहिँ के हुन्छ भने यो जुन चाहिँ मैले जुन लाभांश पाएको छु अहिलेसम्म यत्रो हजारौँ वर्षदेखि, होइन, त्यसले मैले यहाँ पुगेको छु, त्यसले अरूले पनि पाउनु पर्यो। लोकतन्त्र भनेको मलाई मात्रै भएन, सबैले पाउनु पर्यो। सामाजिक न्याय भनेको म चाहिँ संरचनामा टुप्पो बसेकोमा बसेको छु, मैले मात्रै पाएर भएन, सबैले पाउनु पर्यो भनेर उहाँहरूले सोच्नु पर्यो, होइन। र के हुन्छ भने यो सीमान्तकृत समूहहरू जस्तो महिलाहरूदेखि लिएर जनजातिहरूदेखि लिएर दलितहरूले पनि के सोच्नु पर्यो भने सबै के हुन्छ भने यो के अरे बाहुन क्षेत्रीहरू अथवा सबै चाहिँ के अरे पारम्परिक रूपले शक्तिमा बसेको मान्छे उनीहरू पनि सबै खराब चाहिँ होइनन्, तिनीहरूमध्ये पनि कति उदारवादीहरू पनि छन्, हामीलाई सङ्घर्षमा पनि साथ दिन्छन्, होइन। र के हुन्छ भने यो we versus them, हामी भर्सस अर्कोको यो युद्ध चाहिँ होइन है, यो हामीले मिलेरै सल्भ गर्नुपर्छ। यसले हामीले मिलेर सल्भ गर्न सकेनौँ भने, यसको समाधान हामीले मिलेर समाधान गर्न सकेनौँ भने के हुन्छ भने हामी चाहिँ बाहिरबाट चलाइएका मोहरा भन्ने छौँ भन्ने सबैले सोच्नु पर्यो।
जस्तो अब ती जुन समूहहरू छन् र यसमा जसले अहिले नेपाली बिचमा एउटा खाले द्वन्द्व सिर्जना गर्ने चाहिँ प्रयत्न निरन्तर हुँदै आइरहेको छ, जस्तो यहाँलाई चाहिँ के लाग्छ सर, ठ्याक्कै अब यो समूहहरूको चाहिँ ठ्याक्कै के कस्ता स्वार्थ हुन सक्छन् जसको लागि चाहिँ उनीहरूले यो सद्भाव बिथोल्ने खालको अथवा यो हिंसात्मक गतिविधिहरू चाहिँ सञ्चालन गरेको होस् सर?
अब यो उसको गर्दाखेरि त अब भारतको त पहिलेदेखि नै नेपालसँग अहिले स्पेसली यो मोदीकालमा अहिले जुन किसिमको चाहिँ उग्रवादी हिन्दुत्व त्यहाँ डेभलप भइरहेछ, उसले सायद नेपालमा नै फैलाउन चाहँदो होस् होइन। हुन त हरेक देशको आफ्नो आफ्नो स्वार्थ त हुन्छ नै,
कतिपय चाहिँ फेरि यसलाई चाहिँ अब नेपाललाई चाहिँ फेरि पनि यो पश्चगमनतिर चाहिँ धकेल्ने प्रयास भइरहेछ यो, अथवा नेपाललाई चाहिँ पुरानै चाहिँ राज्य व्यवस्थामा चाहिँ लैजाने खेल भइरहेको छ भन्ने खालको एउटा अथवा
त्यो पनि हुनसक्छ। अब त्यो पनि हुनसक्छ। जस्तो अब कतिले भन्छन् अब यो हिन्दू धर्म ल्याएपछि अब हिन्दू राजा किन नल्याउने होइन, त्यो पनि राजा माग्ने पनि हुनसक्छ होइन।
हिन्दू राष्ट्र हिन्दू राज्य माग गर्ने पनि छन् राजा।
तर मलाई लाग्छ इतिहासको हेर्नुहोस्, इतिहासकोले चाहिँ एउटा चाहिँ कदम लिएर अगाडि बढिसकेपछि त्यसलाई पश्चिममा फेरि फर्केर पहिलेको ठाउँमा गएर त्यसले न कुनै समस्या सल्भ गर्छ, किनभने जगत परिवर्तन भइसकेको हुन्छ, संसार परिवर्तन भइसकेको हुन्छ, त्यही पुरानो ढर्रामा पुगेर त्यो कसैलाई पनि फाइदा हुँदैन होइन। हामीले अगाडि नै बढ्ने हो क्या, हामीले लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै खोज्ने हो हामीले होइन। अझै यसलाई चाहिँ समावेशी बनाएर लैजाने हो नेपाललाई। यसमा पिछडिएको मतलब जसलाई चाहिँ के सीमान्तकृत बनाइएको थियो होइन, त्यो जनजातिहरूलाई यसमा समावेश गर्ने हो। उनीहरूलाई चाहिँ माया दया मात्रै गरेर भएन, उनीहरूलाई वास्तवमै अधिकार दिनु पर्यो। उनीहरूलाई चाहिँ यहाँको आर्थिक, राजनीतिक, सामाजिक क्षेत्रमा माथिसम्म टुप्पोसम्म उक्लिने बाटोहरू खोल्नु पर्यो होइन। त्यो भएपछि मात्रै तपाईँले भने जस्तै सद्भाव के हो त, त्यो भनेपछि त्यो सकेपछि मात्रै हामी वास्तविक सद्भावको नजिक नजिक पुग्छौँ कि जस्तो लाग्छ हामीलाई।
जस्तो एकदमै यो लोकतन्त्रको पक्षमा पनि निरन्तर लड्दै आइराख्नु भएको छ होइन। अब अहिले नेपालको संरचना अथवा राज्य व्यवस्था पनि एउटा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ हामी, र सङ्घीयता पनि यसमा छ र धर्मनिरपेक्षता पनि यसले अभ्यास गरिरहेको छ अहिले। ठ्याक्कै यसको चाहिँ कस्तो पाउनुहुन्छ सर? ठ्याक्कै व्यवहारमा चाहिँ यो जसरी चाहिँ संविधानमा लेखिया छ अथवा जसरी संविधानमा व्यवस्था छ त्यो ठ्याक्कै व्यवहारमा छ अहिलेका राजनीतिक दलहरूमा अथवा के देख्नुहुन्छ हजुर?
बिल्कुलै छैन।
हजुर हजुर
समस्या त्यही भएर आएको हो, समस्या त्यही भएर आएको। जुन चाहिँ यत्रो जनयुद्ध भयो, जनआन्दोलन भयो, त्यसपछि संविधान लेखियो होइन, संविधान विघटन भयो, फेरि अर्को ऊ भयो, फेरि संविधान लेखियो, फेरि चुनाव भयो। यतिन्जेलसम्म आउन्जेलसम्म हाम्रो त्यो लोकतन्त्रको संस्कृति र लोकतन्त्रलाई जगेर्ना गर्ने जुन संस्थाहरू छन् होइन, तिनीहरू चाहिँ परिपक्व भइसक्नुपर्ने थियो, त्यो भइरहेको छैन। अनि कुरा चाहिँ लोकतन्त्रको हुन्छ होइन, व्यवहारमा चाहिँ के हुन्छ भने यस्तै अहिलेको जस्तो केस जस्तै, आरती शाहको केस जस्तै,
हो, किनभने जस्तो आम माफी चाहिँ को नाममा चाहिँ एउटा हत्यारालाई चाहिँ खुलम खुल्ला छोडिरहेको छ।
अनि खुल्लम खुल्ला छोडिन्छ भने त्यो देशमा कसरी लोकतन्त्र भयो होइन, त्यो देशमा कसरी न्याय भयो भन्ने कुरा। त्यसैले त्यही कुरा यसै यो चाहिँ यसको जीवित प्रमाण हो क्या। अहिलेको जुन केस भयो नि, एउटा हत्यारालाई तपाईँले राष्ट्रपतिले खुल्लम खुल्ला उसले माफी दिन्छ भने होइन, त्यो देशमा लोकतन्त्र हो कि देशमा त्यो लोकतन्त्रको नाटक हो भन्ने हामीले सोच्नुपर्छ क्या। त्यसपछि वास्तविक लोकतन्त्रको अभ्यास भइरहेको छ कि छैन भन्ने कुरा त्यही नभएरै हाम्रो संस्कृति कमजोर भएको हो। यदि लोकतन्त्र दह्रो हुन्छ, लोकतान्त्रिकलाई जोगाउने संस्थाहरू दह्रो हुन्छन्, लोकतन्त्रको सही अभ्यास हुन्छ, न्यायको सही अभ्यास हुन्छ भने यो भारतले अथवा कुनै पनि देशले, चाहे युरोपियन युनियन होस्, चाहे अमेरिका होला, चाइना होला, जसले पनि आफ्नो प्रभाव त बढाउन खोज्छ, त्यसलाई हामीले रोक्न सक्छौँ क्या। त्यसपछि यस्तो घटना, धरानमा जस्तो घटना भयो भने, मङ्गलवामा जस्तो घटनाहरू भयो भने हामी त्यसलाई डिल गर्न बढी समर्थ हुन्छौँ। तर लोकतन्त्र यदि देखावटी लोकतन्त्र भइरहेछ भने त्यो के अरे फुटेको ज्वालामुखीलाई रोक्न गाह्रो हुन्छ।
अब ठ्याक्कै सर यो जुन खाले एउटा असन्तुष्टिहरू निरन्तर रूपमा अथवा काहीँ न काहीँबाट प्रकट भइरहेछ, जस्तो हामीले माइती घर मण्डलामा अथवा देशको कुनै पनि स्थानमा हेर्ने हो भने त्यहाँ चाहिँ आन्दोलन नभइरहेको अथवा आफ्नो असन्तुष्टि पोखिरहेको चाहिँ हामीले निरन्तर पाइरहेका छौँ क्या। जस्तो त्यहाँ निरन्तर उपस्थिति छ त्यो असन्तुष्टि पोख्ने जमातको चाहिँ। जस्तो अब यसको समाधान चाहिँ ठ्याक्कै अब दीर्घकालीन रूपमा होइन के हुनसक्छ सर ठ्याक्कै?
अब यसको एउटै समाधान समय भनेको चाहिँ के हुन्छ भने यो देशको निकायहरूले जसरी केही गर्नु पर्दैन, संविधानमा भनेअनुसार, कानुनमा भनेअनुसार उनीहरूले जसरी काम गर्नुपर्छ त्यसरी नै उनीहरूले काम गर्नु पर्यो। प्रहरीले पनि प्रहरीले यस्तो काम गर्नु पर्यो, इन्भेस्टिगेसन गर्ने समूहहरूले निष्पक्ष इन्भेस्टिगेसन गर्नु पर्यो, निष्पक्ष मुद्दा चल्न पर्यो होइन, अदालतले पनि निष्पक्ष हुनु पर्यो। जहाँ चाहिँ अदालतै आफै बेचिन्छ, जहाँ प्रहरीले पनि, सबै प्रहरी खराब छन् भनेको होइन मैले, सबै न्यायाधीश के अरे लयर पनि खराब छन् भनेको होइन, तर इन जेनरल कस्तो हेरिन्छ भने यो देशमा चाहिँ पैसा भएकोले न्याय पनि किन्न सक्ने रहेछ, पैसा भएको मान्छे चाहिँ अपराधी भए पनि के अरे फुत्किन सक्दो रहेछ, होइन?
जुन अहिलेकै घटनाक्रमले देखाइरहेको छ,
यस्तो के घटनाक्रमले देखाइरहेछ, होइन? यस्तो भइसकेपछि मान्छेलाई त्यो देशको सिस्टममा, त्यो देशको के हुन्छ भने न्याय प्रणालीमा, त्यो देशको राजनीतिक दलहरूमा उनीहरूलाई विश्वासै भएन क्या। विश्वास नभएर त्यहाँ माइती घरमा जम्मा हुन थाल्यो भने मान्छे विश्वास
अधिकांश त लाखौँ चाहिँ विदेशी पनि रहेका छन्।
विदेशी रहेका छन्, होइन? त्यो सिचुएसनमा यदि यो मान्छेलाई न्याय प्रणालीमा, पुलिसमा, होइन, देशको के अरे व्यवस्थामा विश्वास भएको भए ऊ माइती घरमा आएर किन धर्ना गर्छ? उसमाथि अन्याय भएको छ, ऊ पुलिस कहाँ जान्छ, होइन? उसको केस दर्ता हुन्छ, ऊ ढुक्क भएर बस्छ नि त। मसँग के हुन्छ, म निर्दोष छु, यो अदालतले मलाई निर्दोष प्रमाणित गर्नेछ भनेर। तर त्यहाँ आउने मान्छेलाई के लाग्छ भने मसँग जति प्रमाण भए तापनि त्यो प्रमाणहरू बङ्गाइनेछन्, बङ्ग्याउँदै आएका छन्, जोसँग शक्ति हुन्छ उसले प्रमाण बङ्गाइहाल्छ, होइन? मसँग कुनै जजको अथवा उसको मसँग सेटिङ पनि छैन, त्यो सेटिङको लागि तिर्ने मसँग पैसा पनि छैन भनेपछि म त के हुन्छ भने मैले त न्याय पाउँदैन पाउने भएँ भनेपछि के हुन्छ भने उसले त्यो राज्यको निकायहरूमा गएर न्याय माग्नुको सट्टा ऊ माइती घरमा आएर उभिन्छ। त्यसपछि
जस्तो अब यसमा चाहिँ अब यहाँहरूले निरन्तर खबरदारी त गरिराख्नु भएको छ होइन, र अब चाहिँ ठ्याक्कै कस्तो खाले खबरदारी अथवा कस्तो खाले चाहिँ एउटा यो जुन अहिलेको एउटा सामाजिक न्यायको पक्षमा चाहिँ सरकारलाई हिँडाउनका लागि भनौँ, त्यसको लागि चाहिँ ठ्याक्कै कस्तो चाहिँ एउटा त्यो जमातहरूको आवश्यकता पर्ला?
अब मलाई लाग्छ हेर्नुहोस्, अब यो हामी त स्वतन्त्र नागरिकहरूको समूह हो। हाम्रो समूहहरूमध्ये कोही चाहिँ अब के भनौँ कसैको कसै काङ्ग्रेसी ब्याकग्राउन्ड थियो होला, कसैको माओवादी ब्याकग्राउन्ड भएका साथीहरू हुनुहुन्छ, एमाले भएका साथीहरू हुनुहुन्छ, विभिन्न जनजाति समूह हुनुहुन्छ, मधेसी ग्रुपहरूबाट हुनुहुन्छ, होइन? यो त नागरिकहरूको समूह हो। हामीहरू नागरिकहरू यो देशमा के भयो भने तपाईँको 4-5 वर्षमा एकचोटि जुन चुनाव आउँछ त्यसमा भोट दिने अनि त्यसपछि चुप लागेर बस्ने, त्यसरी भएन। नागरिकहरू त लगातार हामीहरूकै भोट लिएर त उनीहरू नेता भएका हुन् नि, हामी त्यो बिर्सिन्छौँ, होइन? किनभने सार्वभौम के शक्ति त जनतामै हुन्छ नि, जनता आफै जाग्नु पर्यो है। के अरे एकचोटि भोट दिएर मात्र निदाउने होइन कि सचेत नागरिकहरू जाग्नु पर्यो। त्यही भनेर हामीले नागरिक आन्दोलनमा हामी आबद्ध छौँ, होइन? अब मलाई आशा चाहिँ के छ भने धेरैभन्दा धेरै मानिसहरू यसमा चाहिँ नागरिक आन्दोलनमा जोड्यौँ, अथवा हाम्रै झन्डासँग मात्र आउनुपर्छ भन्ने छैन। सचेत नागरिक हुनुहोस् न, भइहाल्यो, सामाजिक सञ्जालमा लेख्नुहोस्, होइन? अरू कतै के अरे सडकमा जानुहोस्, वीरगन्जमा जाग्नुहोस्, धनगढीमा जाग्नुहोस्, होइन? सचेत नागरिकहरूले चाहिँ जागेर त्यहाँको स्थानीय सरकारलाई र के हुन्छ भने यहाँ सङ्घीय सरकारहरूलाई र सबै प्रदेश सरकार, सबै तहका सरकारहरूलाई लगातार हामीले दबाब दिइरहन सक्छ। यस्तो अब चल्नेवाला छैन। अहिलेसम्म जुन लोकतन्त्रको नाटक चल्यो, अब नाटक चल्न मिल्दैन। नाटक चल्यो भने अर्कोचोटि तपाईँहरू जितेर आउने सम्भावनै छैन, होइन? त्यो किसिमको कन्सटेन्ट प्रेसर, लगातार र निरन्तर दबाब हामीले दिन सकेको खण्डमा चाहिँ यो सिचुएसन परिवर्तन हुनसक्छ।
सर, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अब मैले केही वर्तमान अवस्थाकै विषयहरूमा केही सोध्न छुटेका छन् भने अथवा हजुरले केही भन्न?
त्यस्तो छैन, तपाईँले सबै सोधि नै हाल्नुभयो। खास गरेर यो देशको युवा वर्गलाई म भन्न चाहन्छु, युवा वर्गमा चाहिँ अहिले के भएको छ भने राजनीतिप्रति नै एउटा वितृष्णा पनि भएको छ, स्वाभाविक हो, किनभने यही कारणहरूले गर्दाखेरि वितृष्णा भएको हो। अनि सबै युवाहरूलाई मैले कुरा गर्दाखेरि यहाँ अब केही हुनेवाला छैन, सब विदेश जाउँ विदेश जाउँ भनेर बस्नु भएको छ, होइन? तर एकदमै हाम्रो नागरिक आन्दोलनमै जोडिएका केही युवाहरू पनि मैले देखेको छु, अनि उद्यम गरेर बसेका युवाहरू पनि छन्, यही देशमा केही हुन्छ, यहीँ केही गर्न सकिन्छ भनेर बस्नु पनि भएको छ है। म त के भन्छु भने हेर्नुहोस्, युवाहरूलाई चाहिँ पोलिटिकली उहाँहरू कन्सियस हुनु पर्यो, युवाहरू नै जाग्नु पर्यो क्या, यो देश उहाँहरूकै हो, होइन? युवाहरूले नै सचेत नागरिक हुनु पर्यो, आफै हुनु पर्यो, आफ्नो साथीहरूलाई पनि हुन प्रेरित हुनु पर्यो। र के हुन्छ भने यो देशलाई चाहिँ राजनीतिक दल र तिनका नेतालाई जिम्मा दिएर अब यिनीहरूले के अरे बनाइदिइहाल्छन्, ओलीले बनाइदिने भने प्रचण्डले बनाउँछन्, अब रविले बनाइदेलान्, बालेनले बनाइदेलान्, बनाइदियो भने त राम्रो हो नि, हामी सबै खुसी हुन्छौँ, उहाँहरूको हाम्रो कुनै विरोध त छैन नि। तर उहाँहरूमा जिम्मा दिएर बस्ने स्थिति छैन कि हामीले आफै उठेर सचेत नागरिक भएर, किनभने हाम्रो अधिकारको कुरा हो, हामीले भोट दिन्छौँ भने हाम्रो प्रश्न सोध्ने हाम्रो अधिकारको कुरा हो, होइन? त्यसैले चोर औँला उठाएर चाहिँ प्रश्न सोध्न नछोड्नुहोस्, म उहाँहरूलाई त्यही भन्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद धेरै।